राग र वैराग्यको पार बिताराग। हाम्रो आध्यात्मिक दर्शनमा एक अनौठो शब्द छ बिताराग। गीतामा भगवान कृष्णले बितरागको अनेक पटक प्रयोग गर्नुभएको छ। रागको विपरीत वैराग्य हुन्छ। बिताराग शब्दको गहन र बडो अर्थपूर्ण छ। बितरागको अर्थ वैराग्य होइन, विराग पनि होइन। विराग शब्दले रागको विपरीत भन्ने जनाउँछ। बिताराग राग र विरागलाई पार पाएको चित्तको विशिष्ट अवस्था हो। यसलाई बुझ्न हामीले राग र विरागको मनोविज्ञान बुझ्न जरुरी छ। जस्तै कोही मानिसको धनमा ठूलो पकड छ, आसक्ति छ, धनकै पछाडि पागल छ, उसको सारा जीवन शक्ति धन संग्रहमै केन्द्रित छ। धनको सानो गन्धले उसको मुखमा र्याल चुइन्छ भने त्यो अवस्था धनप्रतिको रागको अवस्था हो। त्यस्तै विराग धनको परिप्रेक्ष्यमा धनबाट भाग्ने मनोवृत्ति हो। त्यस्तो व्यक्ति धनलाई देख्नै सक्दैन र कसैले त्यस्तो व्यक्तिको सामुन्ने धन रुपियाँ ल्यायो भने ऊ 3 हात पर उफ्रेर भाग्छ। रागले धनलाई संग्रह गर्छ भने विरागले धनलाई त्याग्छ। रागी स्त्रीको पछाडि पुरुषको पछाडि दौडिन्छ भने विरागी स्त्री पुरुषबाट परै भाग्छ। तर यहाँ बुझ्नुपर्ने तात्विक कुरा के हो भने दुवैको केन्द्र एउटै हुन्छ। धन संग्रह गर्ने र धनबाट भाग्ने दुवैको केन्द्र धन नै हो। मात्र यहाँ रागी धनतिर भागिरहेको छ भने विरागी धनतिर पिठ्यौँ फर्काएर भागिरहेको छ। रागी र विरागीको वस्तुगत एकाग्रतामा कुनै फरक छैन। दुवैको मनमा त्यही एकै चिजसँग सम्बन्धित चलचित्र चलिरहेको हुन्छ। बितरागको अर्थ हुन्छ राग र वैराग्य दुवैबाट मुक्त भएको अवस्था। दुवै चिज उसलाई सार्थक पनि लाग्दैन र व्यर्थ पनि लाग्दैन। रागी मनले जुन कुराको आग्रह गर्दछ, विरागी मनले त्यसलाई त्याग गर्दछ। तर बितरागी आग्रह र त्याग दुवैको आकर्षणबाट मुक्त हुन्छ। मिथिलाको एउटा मिठो कथा छ। महर्षि याज्ञवल्क्य घर छाडेर तपस्याका लागि जाँदै थिए। उनका दुई पत्नी थिए, मैत्रेयी र कात्यायनी। उनले दुवैलाई बोलाएर भने, म अब यो सबै धन सम्पत्ति तिमी दुवैलाई बराबर बाँडिदिन्छु र सबै त्यागेर प्रभुको खोजमा अन्यत्र लाग्छु। कात्यायनी साधारण स्त्री थिइन्। यदि पति सबै त्यागेर जाँदैछन् र जाँदा सम्पत्ति छाडेर जाँदैछन् भने ठिकै छ भन्ने कात्यायनीलाई लाग्यो। तर मैत्रेयीले एक गहन प्रश्न उठाइन्। उनले सोधिन्, जुन धन तिम्रा लागि व्यर्थ भयो त्यो मलाई किन दिएर जाँदैछौ? यदि त्यो त्याज्य छ, व्यर्थ छ भने मलाई यो बोझ नबोकाऊ। त्यस्तो चिज मलाई दिएर तिमी किन गौरवान्वित हुन्छौ? यदि यो सार्थक छ भने त्याग्नु नै किन पर्यो? छाडेर कतै किन जानु पर्यो? मैत्रेयीको यो गहन प्रश्नले याज्ञवल्क्य पनि अप्ठ्यारोमा परे। वैराग्यतर्फ गइरहेका याज्ञवल्क्य पनि मैत्रेयीको यस्तो बोधपूर्ण तर्कले हच्किए। मैत्रेयीको यस्ता कुराले अर्कै कुनै नयाँ आयामतिर इसारा गरिरहेको स्पष्टै थियो। त्यो आयाम थियो बितरागको। बितरागको अर्थ हो आसक्तिबाट पारको अवस्था। तर यसको अर्थ विरक्त भने होइन। विरक्त आसक्तिको विपरीत अवस्था हो, तर यसबाट पनि परको मुक्तिको अवस्था भने होइन। आसक्ति द्वन्द्वको एक अवस्था हो भने विरक्ति त्यसको 180 डिग्री विपरीतको अवस्था हो। दुवैमा द्वन्द्व भन्ने कायमै रहन्छ। यस्तो अवस्थामा मानिस एक अवस्थाबाट बच्न एक द्वन्द्वबाट अर्को द्वन्द्वतिर हाम फाल्छ, तर उसको चित्त द्वन्द्वातीत हुन भने कहिल्यै सक्दैन। बिताराग भनेको द्वन्द्वातीत अवस्था हो। बिताराग अवस्थामा कुनै वस्तु आफूसँग होस् या टाढा होस्, कुनै फरक पर्दैन। बुद्धले भन्नुभएको छ, रागको अर्थ हो आफन्त प्रियजन घर आउँछन् सुखद लाग्छ, तर कुनै अप्रियजन घर आयो भने दुःख लाग्छ। मित्र घरबाट जान्छ भने दुःख लाग्छ, शत्रु घरबाट जान्छ भने सुख लाग्छ। शत्रुका प्रति सबै बैरागी हुन्छन् भने मित्रका प्रति सबै रागी हुन्छन्। तर बितरागको अर्थ हो जसको न कोही मित्र छ न कोही शत्रु छ। चित्त कुनै पनि वस्तुका कारणले बाँधिएको छैन। कबीरले यसै अवस्थालाई इङ्गित गर्दै भनेका छन्, ना काहु से दोस्ती ना काहु से बैर। न कसैसँग मेरो मित्रता छ न कसैसँग बैरभाव। त्यसैले शत्रुले पनि हामीलाई बाँध्छन्, मित्रले पनि बाँध्छन्। मित्रलाई हामी सम्झन्छौँ, शत्रुलाई पनि हामी त्यत्तिकै सम्झन्छौँ। साँच्चै भन्ने हो भने शत्रुको याद हामीलाई अलि बढी आउँछ। मित्रहरूलाई भुल्न सजिलो छ, शत्रुलाई भुल्न कठिन छ। रागलाई भुल्न सजिलो छ, वैराग्यलाई भुल्न गाह्रो छ।
प्रेमलाई भुल्न सजिलो छ, घृणालाई भुल्न गाह्रो छ। साधारणतः हामीले जीवनमा सिक्ने त्याग पनि त्यही वैराग्यकै अवस्था हो। हामीले हाम्रा वरिपरि देख्ने अनेकानेक त्यागी धार्मिक व्यक्तिहरूको जीवन यही वैराग्यको सानो हाँगामा अल्झेको पाउँछौँ। सूक्ष्म रूपले मनोवैज्ञानिक चस्माले उनीहरूलाई निहाल्ने हो भने तथाकथित विरागीहरूको हाउभावको जरोमा पनि द्वन्द्वात्मक मनकै साम्राज्य पाउँछौँ। हामी आफ्नै जीवनमा पनि देख्न सक्छौँ, जब हामीलाई कुनै व्यक्ति वा वस्तुप्रतिको विरक्त भावले समात्छ, त्यो विरक्ति त्यस वस्तु वा व्यक्तिप्रति हाम्रो आसक्ति पूरा नभएर छाएको निराशाको परिणाम हुन्छ। हामीभित्र फलीभूत निर्लिप्त भावबाट आएको हुँदैन। हाम्रो सारा जीवन राग र विरागको यही श्यामश्वेत लाचार चलचित्र हो, जसमा पात्रहरू फरक फरक छन् तर कहानी करिब करिब एउटै हुन्छ। गीतामा श्रीकृष्णले बताउनु भएको वीतराग यी दुई पारस्परिक विपरीत ध्रुवबाट अझ माथिको उच्च आध्यात्मिक अवस्था हो, जतिखेर चित्त द्वन्द्वरहित हुन्छ। यो अवस्थाको चित्त कुनै बेला कुनै पनि वस्तु वा व्यक्तिद्वारा बाँधिएको हुँदैन, आफ्नै स्वको पूर्ण स्वतन्त्रतामा मग्न हुन्छ। जसरी सागरलाई जहाँबाट चाखे पनि त्यसको पानी नुनिलो हुन्छ, वितरागी चित्तको पनि एकै स्वाद हुन्छ। मन्दिरमा बस्दा उसको चित्त जुन अवस्थामा हुन्छ, संसारमा बस्दा पनि उसको चित्त त्यही अवस्थामा हुन्छ। बाहिरी परिस्थिति जस्तो सुकै भए पनि न ऊ कुनै चिज गुमाउने भयले कम्पित हुन्छ, न केही चिज पाउन लोलुप हुन्छ। वास्तवमा ऊ आफैमा यति आश्वस्त हुन्छ कि उसको चित्त वीत भय, वीत लोभको अवस्थामा प्राप्त भइसकेको हुन्छ। रागबाट माथि उठेका, क्रोधबाट मुक्त भएका, मोहको पासबाट स्वतन्त्र भएका, तपद्वारा पवित्र भएकाहरू मेरै स्वरूपलाई प्राप्त हुन्छन् भन्ने गीताको श्लोक सन्दर्भले राग र वैराग्यभन्दा परको चित्तको परम अवस्था वीतरागलाई नै बुझाउँछ।